तपाईँहरूलाई चाहिँ कसलाई ऐँसेलु खानु मन लाग्यो? अनि हाम्रो बाजे बोजूको चिहान चाहिँ यहाँ थियो कि कहाँ थियो? हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू ठाउँ अनि न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूको प्यारो रबिना लिङ्गदेन पौडेल। अनि देख्न सक्नुहुन्छ आजको मौसम। आज चाहिँ बोजूको साथमा भ्लग स्टार्ट गरेँ। हाम्रो बोजू मेरो माउलीको बोजू हो उहाँ चाहिँ, अनि उहाँकै 84 हो आज पूजा। अनि हामी चाहिँ यहाँ आएको छौँ। अनि तपाईँहरूलाई निगुरादिन आठराई त्रिवेणी गाउँपालिका 1 मा स्वागत छ हाम्रो मामाको निजी निवासमा। बिहानै हाम्रो बोजूहरू चाहिँ तिनपाने, ए तिनपाने के तङ्बा, तिनपाने तङ्बा त भनिँदैन होला होइन माइजू? तङ्बामा हाम्रो बोजू एकदम चट्ट परेर बसिसक्नुभएको छ। अनि मामा त्यहाँ सब्जी बनाउनु हुँदैछ, माइजू यहाँ हुनुहुन्छ। यहाँदेखि चाहिँ हामी अब बाहिर बोजू बस्दै गर्नु ल मामा माइजू, हामी अलिक परतिर पुगेर आउँछौँ। अनि तपाईँहरूलाई चाहिँ अब म यो ठाउँ गाउँ देखाउने नै छु, मैसँग रहनु होला। नयाँ ठाउँ अनि नयाँ मान्छे म तपाईँहरूलाई चिनाउने छु। अनि उहाँ चाहिँ हाम्रो साइलो तुम्बा होइन आमा, उहाँ चाहिँ हाम्रो आमाको साइली दिदी, अनुहार चाहिँ सबैको उस्तै। उहाँ चाहिँ माइली तुम्बा हिजो राति देख्नुभयो, मात्रै चिन्नु भएन। हाम्रो कान्छी श्यामा चाहिँ पर सिरियस भन्छ, साइला तुम्बा उहाँ चाहिँ। अनि गाउँको मामा हुनुहुँदो रहेछ उहाँ।
हजुर हजुर हजुर।
अनि हाम्रो आमा डन। जाउँ अब हामी बस्दै गर्नुहोस् ल। अनि यहाँदेखि पर्खेर हामी 11 साइडको ग्राउन्ड पनि देखाउनेछौँ। गयौँ, बस्दै गर्नुहोस् ल। अनि मेरो चाहिँ आँखा सुन्ने जस्तो भएको छ, यो चाहिँ म सुतेर सुतेर अहिलेसम्म सुतेर हो यो चाहिँ यस्तो भएको। अनि यहाँदेखि चाहिँ हामी उतातिर लाग्यौँ। तपाईँहरू चाहिँ मलाई हेर्नु बस्नु होला। अनि तपाईँहरूलाई याद छ त्यो यस्तो टिकटक भिडियोहरूतिर यस्तो यत्रो यत्रो त्यो मल्याडु खाएको देख्नुभएको थियो नि त, मल्याडु कि मल्याडु मल्याडु। अनि त्यसको बोट चाहिँ उयो हो, देख्न सक्नुहुन्छ, त्यो एउटा दुइटा फलेको छ हजुर। अनि त्यसको फल पनि म तपाईँहरूलाई देखाउने नै छु, देखाउने छु त भने यो पक्रिनु त आमा, म यो फल चाहिँ म देखाउने छु।
मम्मी म पछाडि थिएँ।
ए यही पनि रहेछ। अनि फल चाहिँ देख्न सक्नुहुन्छ यहाँ।
मम्मी फल खाने।
वाउ वाउ, ल एउटा खाइहाल्नु तर नफ्याँकै छ र तिमी अमिलो भनेर फ्याँक्छौ नि फेरि।
अमिलो छ होला।
आमा
स्ट्रबेरी।
यो त नयाँ बोट
यो त अमिलो।
लु यता ल्याउ, त्यही मै खान्छु।
त छैन नि त, कालो कालो पो हुन्छ त पाकेको।
बहुत मिठे है।
हामी चाहिँ आमा पढेको स्कुल जाँदैछौँ टक्कसँगले। हाम्रो आमा चाहिँ यो अगाडि देखेको स्कुलमा पढ्नुभएको अरे। अनि स्कुलको ग्राउन्ड चाहिँ हेर्नु न, 11 साइजको ग्राउन्ड बनाउँदै गर्नुभएको छ, यस्तो खतरा। 2 करोड 95 लाख। आमा त्यत्रो
नपुगेर चाहिँ अहिले
त्यसले नपुगेर भनेपछि के चाहिँ गरे त?
वाला ग्राउन्ड
ए अनि हाम्रो आमा खेली हिँडेको, नाची हिँडेको, पढी हिँडेको स्कुल हामी चाहिँ आइसक्यौँ फाइनल्ली। स्कुलको नाम चाहिँ के हो आमा?
दुईजना कलर
किन लेखेको वा है, शेर्पा गाउँ अरे। परको चाहिँ लिम्बू गाउँ, यहाँ तल चाहिँ गुरुङ गाउँ। यो चाहिँ हाम्रो बाजेले, माउली बाजेले स्थापना गर्नुभएको स्कुल अरे। यो जति हाम्रो आमा जति वर्षको हुनुहुन्छ त्यति वर्षकै हुन्छ अरे स्कुल पनि। हाम्रो आमा जन्मेको साल बनाउनु भएको रहेछ स्कुल चाहिँ
हामीले सरस्वती पूजा गर्ने मन्दिर बनाएको थियौँ होइन, तर यो भत्केर चाहिँ यस्तो भएछ।
पहिला चाहिँ। तर फेरि किन नबनाएको होला नि आमा। यहाँदेखि उता कुहिरोले यस्तो ढाकेछ।
यताबाट आउनु न,
नानी अब तिमी त ए हो त रहेछ, यहाँ काभ्रा रहेछ। पहिला भुरामा आमाहरू चाहिँ यहाँ हेर्न त हुसु कुदेको उकालो गुटुङडुङ। लु जाउँ आमा, जाउँ बेबी फिङ्गर।
न अहिले क्लियर हुन्छ।
अनि आउँदा क्लियर हुन्छ नि आमा परतिर।
कहाँ
यहाँ देख्न सक्नुहुन्छ ऐसेलु झापा अनि कुन कुन ठाउँहरूदेखि हेरिराख्नुहुन्छ नि। हेर्नु त ऐसेलु पाकेछ, यहाँ हेर्नु ऐसेलु पाकेर।
खाउन।
म चाहिँ ऐसेलु टिप्नु गइरहेको छु। यहाँ लहरामा रहेछ टक्कसँगले।
तिमीलाई मनपर्छ ऐसेलु? लु खाऊ, लु जाउँ आमा।
कस्तो भयो?
ऊ पनि बुढो माउले आउँदा ऐसेलु खाओस् न। उसले ऐसेलुको टेस्ट चाहिँ उसको लाइफमा पहिलोचोटि हो। यहाँ चाहिँ ठुलो ठुलो रहेछ। तपाईँहरूलाई चाहिँ कसलाई ऐसेलु खानु मन लाग्यो? मैले यसरी ऐसेलु टिपेको देख्दाखेरि कसलाई पुरानो दिन याद आयो? तपाईँहरूले पनि यसरी ऐसेलु खाइ हिँडेको प्लिज कमेन्ट गर्नु होला है, कमेन्ट। यदि तपाईँहरू चाहिँ यही निगरादिनकै हुनुहुन्छ अनि मेरो युट्युब च्यानल अनि यो भिडियोहरू हेरिराख्नु भएको छ भने चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब गर्नु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि। अनि यहाँ हेर्नुहोस् त ऐसेलु, हामीलाई चाहिँ सानोमा हाम्रो बुवाले यस्तो ऐसेलु टिपेर ल्याइदिनुहुन्थ्यो।
यति धेरै
आमै अलिक पर्खेर ऐसेलु टिपे वर्तिर आउँछु, फेरि ऐसेलु छ। कति धेरै ऐसेलु पनि यो ठाउँमा त। आमाले भन्नुभयो अझै यहाँदेखि माथि कति छ भन्नुहुन्छ। अब चाहिँ फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि यो ठाउँलाई चाहिँ के भन्छ अरे आमा?
नागी, सानो नागी
यो ठाउँ चाहिँ नागी, सानो नागी अरे। अब ठुलो नागी चाहिँ कहाँ थियो?
पर जो राम्रो चौतारा बनाएको थिएन पर हो।
हामी चाहिँ त्यो चाहिँ ठुलो नागी, यो चाहिँ सानो नागी रहेछ। यो नागीमा चाहिँ हामी यहाँनिर आयौँ। यहाँ चाहिँ म किन आएको भने हाम्रो बाजे बोजूको चाहिँ यहाँ चाहिँ कपुर खान्छ च्यान। नानी यहीँ बस ल तिमी, यहीँ राख्छु नानीलाई चाहिँ म। अनि यहाँ चाहिँ बाजे बोजूको च्यान छ, अनि बाजे बोजूको च्यान हेर्नु आएको।
यहाँ बस्छ।
अनि तपाईँहरूलाई चाहिँ यस्तो लाग्न सक्छ नि त, अस्ति है कुन हो भन्ने कुरा फेरि थाहा पाइँदैन रहेछ। ल अब कुन हो भन्ने कुरै थाहा भएन।
छैन नि त नानी,
हामी रुँदा रुँदा गरेर आएको। अनि यस्तो हो नि त, बोजू बाजेको च्यान चाहिँ भनौँ, अब कुन हो थाहा छैन मलाई पनि, लेखेको हेरेर भए पनि म थाहा पाउँछु भनेको थिएँ। अनि तपाईँहरूलाई लाग्ला बाजे बोजू चाहिँ पर घरमा बोजू पर हुनुहुन्छ भनेर। अनि अब कतिलाई थाहा नहुन सक्छ, तपाईँको औँला देख्यो होला नि आमा।
छैन।
हाम्रो चाहिँ आमाहरू दुई बहिनी हो नि त। अनि हामीलाई जन्म दिने आमाको घर पनि यहीँ निगुरादिन, अनि हामीलाई कर्म दिने, हामीलाई पाल्ने हुर्काउने आमाको घर पनि निगुरादिन। अनि त्यस्तो हुँदा चाहिँ कस्तो भने अहिले चाहिँ मलाई हामीलाई हुर्काउने हामीलाई सम्हाल्ने आमाको घरमा छौँ। अनि हामीलाई जन्माउने आमा चाहिँ पहिल्यै सानोमै हामीलाई छोडेर जानुभएको, कतिलाई थाहा नहुन सक्छ नि त। अनि पहिला हामीलाई जन्म दिने आमाको घर चाहिँ पर 7 नम्बर हो, म तपाईँहरूलाई देखाउने नै छु। अनि हामीलाई अहिले हुर्काउने आमाको घर चाहिँ यहाँ 9 नम्बर, अनि ए 6 नम्बर, 6 नम्बर।
अब 6 नम्बर।
अनि हाम्रो बाजे बोजूको चिहान चाहिँ यहाँ थियो कि कहाँ थियो अहिले म खोज्छु, यो हो जस्तो लाग्छ। अब त्यतिखेर सानै थियौँ, बोजू खोज्दा धेरै रोयौँ, अनि यो हो भन्ने कुरै थाहा भएन। अनि बोजूको चाहिँ च्यानमा चाहिँ यसो आएर भेटेर जान्छु भनेर म चाहिँ आएको हो खासमा। अनि मेरो तुम्मा छ्यामा मलाई जति चिन्ने, मेरो सम्पूर्ण मलाई माया गर्ने अनि मेरो निगुरादिनवासीहरू जो कोही पनि हुनुहुन्छ उहाँहरूले हेरिराख्नु भएको छ भने चाहिँ मैले चाहिँ बोजूको च्यान पत्ता लगाउन सकिनँ, किनभने म चाहिँ सानै थिएँ, सानो भएपछि मलाई थाहा नभएको हो, कुन हो भन्ने कुरै थाहा भएन होइन। अनि म चाहिँ यहाँ आउनु चाहिँ आएँ, अब यो भन्ने नै थाहा भएन। अनि यहाँ चाहिँ आइयो, अनि हाम्रो बाजे बोजूको च्यान चाहिँ कुन हो भनेरै चिन्नु सकिनँ मैले।
यिनीहरू त नयाँहरू होला,
होइन यस्तोमा आएको थियौँ कि आमा, यो चौतारा थियो, यो चौतारादेखि अलिक मासतिर जस्तो लाग्छ, उयो हो कि।
अलि उता उता हुनु छ कि उतै होला। त्यसो
उफ, मैले चाहिँ बोजूको नाम लेखेको हुन्छ मजाले चिनिन्छ भनेरै आएको हो आउनु चाहिँ, तर यो नै चिन्नु सकिनँ कि यो हो कि,
पुरानो भएर नामै मेटिसकेको छ।
नाम पनि थाहा भएन। अनि तुम्मा तपाईँहरूले चाहिँ
अब जुनै भए पनि
अब तुम्मा नामै देखिनँ। अनि मैले चक्लेट ल्याएको थिएँ कहाँ अनि यतापट्टि जस्तो लाग्छ।
माथि नै छ।
अनि हाम्रो तुम्माहरूले चाहिँ हेरिराख्नु भएको छ भने चाहिँ बोजूको चाहिँ अब बाजे चाहिँ सानोमै बित्नु भयो नि त, अनि मलाई बाजेको बारेमा थाहा छैन। अनि बोजू चाहिँ हामी माउ लाउँदा कति माया गर्नुहुन्थ्यो। अनि बोजूको चाहिँ अब यहाँ आउँदाखेरि माउ लाउँदा याद आएर बोजूलाई चाहिँ भेटिराखेर जाउँ भन्ने खालको मैले सोचेको थिएँ। अनि चक्लेटहरू ल्याएर आएको थिएँ, तर अब यो भन्ने नै पत्ता भएन। त्यस्तो भएपछि मलाई अब के गर्नु है, तपाईँहरूलाई पनि देख्दा कस्तो लाग्यो होला। अब यो सबै च्यान हो आमा, वरिपरि देखाउनु न तपाईँले। मलाई चाहिँ यो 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 तिनवटा चारवटा ए यतिमै कुन हो जस्तो लाग्छ, यो हो जस्तो पनि लाग्छ।
अब जुनै भए पनि न
जुनै भए पनि मेरो बोजूको चाहिँ मेरो बोजू बाजेको चेनमा आएको छु म चिहानमा। अनि अब आउँदाखेरि यो हो जस्तो पनि लाग्छ, यो हो जस्तो पनि लाग्छ, कुन हो जुनै भए पनि मैले चाहिँ यसरी अब यहाँ भन्ने नै थाहा भएन। अनि मैले यसरी चक्लेट यसरी राखिदिएँ आसपासमा पनि। ल बोजू नातिनी भेट्न आएको थियो, अब अब मान्छे त मरेर कहाँ पुगिन्छ पुगिन्छ, अब मान्छे मरे पनि आफ्नो यादहरूले गर्दाखेरि यसरी जीवित हुँदो रहेछ। अब बोजूहरू त पूर्ण जन्म लिइसक्नुभयो होला, कहाँ पुग्नुभयो होला होइन, तर पनि आफ्नो माया हो यो चाहिँ अब थाहा नै भएन, सायद मामाहरूलाई चाहिँ थाहा हुन्थ्यो होला। अब यसो भन्दै अब यहाँदेखि चाहिँ हामी गयौँ, जाउँ जाउँ आमा।
जाउँ।
अनि तपाईँहरूलाई चाहिँ म पर 7 नम्बर निगुरादिन 7 नम्बर असली हामीलाई जन्माउने आमाको माइती पनि लानेछु, हाम्रो आमा र म जानेछौँ होइन। अनि तपाईँहरूले चाहिँ सोच्नुभयो होला आमा आमा, अनि आमा चाहिँ अहिले हाम्रो जुन भिडियो खिचिराख्ने आमा चाहिँ हामीले हाम्रो बाउको साह्रो बिजोग भयो अनि हामीले नै आमालाई ल्यायौँ। अनि आमाले चाहिँ हामीलाई अहिले हेरिराख्नु भएको छ, बाउलाई हेर्नुभएको छ, घर सम्हाल्नु भएको छ, अनि खुसी छौँ। अब जन्म दिने आमाले त जन्म दिएर गइन् होइन, तर अब आमा उसलाई पनि केही भन्दिउँ न, उसले संसार देखायो, ऊ नभएको भए हामी पनि संसार देख्दैनथ्यौँ। तर अहिलेको आमाले चाहिँ हाम्रो घर व्यवहार थामेर हामीलाई यस्तो राम्रो सम्हाल्नु भएको छ। अनि दुवैजना आमाप्रति चाहिँ धन्यवाद व्यक्त गर्दछु। आज चाहिँ ऊ पनि थाहा पाइएन, च्यानघारी पनि। जाउँ जाउँ आमा, अब ल छोरा जाउँ। भाइ पनि फर्क्यो पुरा लुगा बाँधेर, वाउ।
डन भएर
ऊ चाहिँ अब बुढो सुबोजू है, सुबोजू पनि होइन खुबोजू, सुबोजू खुबोजूकोमा ऊ पनि आयो, फर्किँदैछ। हाम्रो आमाको माइती पनि यहीँ, पहिलाको आमाको माइती पनि यहीँ। अनि हाम्रो आमा अब यस्तो सोच्यौँ अरू अरू ठाउँको बिहे गरेर बाउले ल्याउनु भयो भने त फेरि माउली गाउँ आउने बाटै टुट्छ नि त। अनि निगुरादिनकै ल्यायौँ भने त फेरि हामी माउली आउँदाखेरि अर्को माउली पनि जानु पाउँछौँ, हेर्नु पाइन्छ भनेर हामी चाहिँ आयौँ। अनि तपाईँहरूलाई थाहा नहुनसक्छ नि त आमाले। अनि अब आमाको माइती गाउँ पनि यहीँ रहेछ, कसरी त्यो बोजूको कपुर चिनिया भन्नुहुन्छ भन्ने लाग्यो होला। तर अब यो चाहिँ लिम्बूहरूको यो चाहिँ लिम्बूहरूको कपुर हो।
पुरानो भयो नि त, धेरै धेरै वर्ष भयो,
यहाँ चाहिँ अब गुरुङहरू, हाम्रो आमा चाहिँ गुरुङ हो है साँच्ची, अनि गुरुङहरूको चाहिँ यहाँ राख्नुहुन्न होला। अनि यो त आमाहरू चाहिँ यता माथि छ अरे। अनि यो चाहिँ लिम्बूहरूको हो नि त, पहिलाको आमा चाहिँ थलङमा हो, अनि यो चाहिँ लिम्बूहरूको च्यानगारी हो, त्यही भएर थाहा हुँदैन। अनि मलाई चाहिँ माउली बोजू कसलाई प्यारो हुँदैन सम्झिनु त। अब ऊ बोजू चाहिँ हामीलाई साह्रो माया गर्नुहुन्थ्यो कि माउली आउँदाखेरि माया हुन्थ्यो। अनि त्यही भएर बोजूको मायाले गर्दा मलाई यहाँसम्म ल्याएको, तर के गर्नु हुन्न, तर चिन्नै सकिएन।
चिन्न सकिएन।
अनि त्यही भएर तपाईँहरूले भिडियोमा देख्नुहुन्छ नि त, अनि कति भर्खरको आमा भन्नुहुन्थ्यो नि। आमा चाहिँ हामी दिदीबहिनी जत्तिकै छौँ, यस्तो छौँ होइन आमा लाइफमा यस्तो के।
सबैले के हो, हिजो पनि सोध्दै थियो नि बजारमा एउटा भाइले, तपाईँ दिदीबहिनी जस्तै हुनुहुन्छ त भन्दै भिडियो गरिदिने भाइले।
ए अनि यस्तो यस्तो त्यस्तो मान्छेहरू जो पनि के हो कति छिटो बिहे गरेको रहेछ, नानी पाएको रहेछ भन्छन्। तर यस्तो लाइफमा हामीलाई दुःख चाहिँ कतिखेर भयो नि, आमाले जब छोडेर गयो नि त्यतिखेर चाहिँ हामीलाई दुःख भयो। तर भाग्यमानी पनि भयौँ क्या, दुई दुईवटा माउली, दुई दुईवटा आमा, बाउ दुई दुईवटा।
ओहो,
मान्छेलाई कस्तो लाग्ला त्यो थाहा छैन होइन, तर लकी लाग्छ हामीलाई चाहिँ। फेरि आमा यस्तो बुझ्ने भए, अब मान्छेहरूले भन्छ नि त कान्छी आमा यस्तो त्यस्तो हुन्छ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन है भन्न चाहन्छु। अनि हामीले चाहिँ
हुनु पनि नपरोस्।
अब लाइफ कति छ र हामीलाई त्यस्तो हुनु नपरोस् पनि, भगवान् हाम्रो कसैको आँखा नलागोस् होइन आमा। हाम्रो आमा चाहिँ फेरि यस्तो बुझाएको हुनुहुन्छ, म त तपाईँहरूलाई थाहा नै छ नि त म कस्तो छु भनेर, तर पनि आमाले सम्हालेको हुनुहुन्छ अहिलेसम्म, म खुसी छु होइन आमा?
सबैजना खुसी छौँ, म पनि खुसी छु।
ओके ओके भनेर।
यस्तो यस्तो छोराछोरी पाउँदाखेरि एकदम खुसी छु म पनि।
नानीहरू पनि यतासम्म आउनुभएछ हामीलाई हेर्दै खोज्दै। अनि यहाँदेखि देख्न सक्नुहुन्छ अघि भन्दा अझै खुलेको छ अहिले चाहिँ मौसम। यो पर बादल लागेको ठाउँहरू चाहिँ सङ्क्रान्ति, अनि यो पर वाकुहरू के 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 हो यहाँ के के, यो तम्बर खोला, यो तल निगुरादिनको पुच्छार। अनि यस्तो छ यहाँ चाहिँ।
पारी चाहिँ हाम्रो अमरपुर भालचोक।
यो परको सानो टाढा चाहिँ भालचोक अमरपुर हो है, सिङ्गापुर तल यो सेतो बाटो चाहिँ कोरिडोर, तमर कोरिडोर रहेछ। अनि परतिर जाँदा चाहिँ मलाई कस्तो नराम्रो लागेको थियो, त्यहाँ मामा घरको उमा जाँदा चाहिँ, च्याङघारीमा जाँदा चाहिँ। अनि अहिले यहाँ आउँदा चाहिँ मन फेरि फुरुङ्ग भयो अरे। अब यहाँ चाहिँ भिडियो बनाउँछौँ हामी आमा छोरी भएर फेरि पनि।
सत्यम पौडेल।
अब चाहिँ हामी यहाँदेखि फाइनली गाइस लाग्यौँ। अनि यस्तो टिकटक भिडियोहरू पनि बनायौँ अनि यस्तो राम्रो भयो। अनि तपाईँहरूले चाहिँ सोच्नु यो लुगा चाहिँ किन लगाएको भन्नु होला, यो लुगा चाहिँ यस्तो सजिलो छ, यस्तो कम्फर्ट छ नि त, त्यही भएर हामी चाहिँ यतादेखि हुन्छ, यतादेखि जाँदा पनि हुन्छ, हुन्छ भने चाहिँ हिँड्नुहोस्।
मम्मी
अनि हामी चाहिँ यो लुगा चाहिँ मलाई कम्फर्ट छ नि त, अनि म यो लुगा लगाउँछु। अनि यो लुगा चाहिँ मागेर लगाए जस्तो भए पनि शीतल छ, राम्रो छ। अनि हामी चाहिँ आमा छोरी गयौँ, आमाले भिडियो बनाइदिनु भयो। त्यस्तो राम्रो ठाउँ देखियो होला, तपाईँहरूलाई पनि मन पर्यो मन परेन प्लिज कमेन्ट गर्नु होला। अनि यो मेरो भिडियोहरू चाहिँ आज खिचेकोहरू चाहिँ अब धेरै दिन पछाडि आउँछ, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला है भन्दै म चाहिँ यहाँदेखि लागेँ आमासँग। हेर्नु त आमा नि कस्तो राम्रो मौसम छ, क्या मौसम आया है। हामी चाहिँ घरमा आइपुग्यौँ। आमा चाहिँ यता जानुहुन्छ सामानहरू लगेर, म चाहिँ यहाँ मामाहरू भएकोमा जान्छु। च्यानघारी पुगेर आयौँ। हजुर माछे बोजूको च्यानघारी हेरेर आयौँ हामी। यहाँ चाहिँ लुङदार गाड्नुको लागि रेडी। मामाले हेर्नु त ल, हाम्रो ठुलो बुवा सघाउनु हुँदो रहेछ। अरू पनि आइपुग्नु भएछ गाउँकोहरू पनि। घर आइपुग्यौँ, घाम तापेर बस्नुभएको रहेछ बोजूहरू। सेवारो सेवारो ल। होइन बोजू, हाम्रो बोजू चाहिँ हेर्नु नि झन् यहाँ कति खतरा हुनुहुन्छ, कडा होइन बोजू। अब आयो सेवारो माइजू।
मेरो छोरी है, छोरी पो अब यत्रो भयो,
अनि अनि अरे
छिटो बनाइहाल्छु। लाएर लामो बनाइहाल्छु, लामो बनाइहाल्छु।
दिदी कुद्दै आउनु हुँदैछ। दिदी अब चाहिँ हामी खाना खान आँट्यौँ। फोनदेखि लुक्नु आँट्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
मासु देखाइदेऊ न। ए यो त होइन
ए मासु देखाइदिउँ न अरे। अरे ए कहाँ छ्यामा हुनुहुँदो रहेछ। म चाहिँ निस्क्यो फोन झिकिगयो। कस्तो राम्रो पुग्दो रहेछ है भोटे कुकुर त तुम्मा। राति कत्रो ठुलो स्वर रहेछ। खुट्टा निदाएछ। आमा माथि नै पूजा लाउन आँट्नुको। सुनिता दिदी पनि देखिँदैन।
यो दाँत देखिँदैन अरे।
ए म त कोट्याउँदैछु झन्।
माथि मात्रै निकाल्नु।
ल ल ल। अब यहाँदेखि यस्तो छ भैँसी बाख्राहरू, यहाँदेखि यता चाहिँ यस्तो रहेछ। अनि बोजूको चाहिँ यहाँ चौरासी पूजा गर्ने भन्नुभयो, लामा अलिक ढिलो आउनुभएछ। लामा चाहिँ यो गाउँभरि एउटै मात्र लामा अरे, उहाँ मात्र। अनि त्यही भएर बल्ल आउनु भएर यहाँ उता उता गर्नु थाल्नु भयो। गाउँको मान्छेहरू चाहिँ एक दुईजना मात्र बोलाउनु भएको अरे। तपाईँहरूले सोच्नुभयो होला म चाहिँ कहाँ गएको भनेर, म चाहिँ यहाँ मासतिर गएको। यहाँ मासतिर लुङदारहरू गाड्न आँट्नु भएको छ नि त। अब चाहिँ मलाई पनि भन्नु आउनु थाल्यो लुङदार भन्नु, न त पहिला आउँदो रहेछ लुङदाक लुङदाक भन्दै लुङदार रहेछ। नानी त्यहीँ बस्नु तपाईँ ल। उहाँ चाहिँ हाम्रो गाउँको लामा मामा हुनुहुँदो रहेछ, एक मात्र लामा मामा। अनि अब सानो सानो माउली गाउँ आइएको छ। अब सानो केटाकेटी जत्तिकै मकैबारी टेकिटेको टेकिटेकै छु म होइन मामा छु। यहाँ चाहिँ यस्तो बनाउनु भएको रहेछ। अब हामी भुराभुरी थियौँ भने त झन् कति उपद्र गर्थ्यौँ होला।
ठुलो हुँदा त यस्तो हुँदैछ होइन?
ठुलो हुँदा त यस्तो गर्दैछु। हाम्रो माइजू यहाँ चाहिँ कोइलाको राजा आएको खोज्नु हुँदो रहेछ। हाम्रो ठुलो बुवा,
अनि लामा हो, माथि एकजना लामा माथि लुङदर बनाउँदै हुनुहुन्छ भन न।
हाम्रो बोजू, उहाँहरू चाहिँ यहाँ गाउँको मामाहरू हुनुहुँदो रहेछ। अरू चाहिँ
तल ज्वाइँले ल्याउँदैछ त, दाउरा लिनु सक्दैन अरे, ऊ लिनु जानु सक्दैन अरे। त्यही भएर म त निकै लामो जस्तो लाग्यो।
लुङदार चाहिँ बासै छोटो रहेछ, तर लुङदारको लागि यति ठिकै होला।
होइन, त्यो चाहिँ लामो ठिक्क छ, यिनीहरूको छोटो।
सतबिउ पदबिउ छर्ने बेला भयो अरे। म चाहिँ धन्नै निन्द्राले टुक्लुकै सुतिसकेको पो थिएँ त।
यो त किन नपरेस् त? तेल बढी भयो, बढी भयो तेल
त्यो ऊ गरेर एकछिन न सत्यम आऊ,
बाह्र दिदी कसरी सकिन्छ अनि एकैछिनमा?
यता मलाई पनि काटी आऊ है सर।
भिडियो अपलोड गर्दाखेरि त्यस्तो हुँदो रहेछ।
तैँलाई त तान्नु आउँछ नि भित्र।
ए उहाँ मामाले दिनुहुन्छ, यहाँ बस।
के दिनु?
चप्पल फुकाल्नु छोरा, चप्पल फुकाल्नुपर्छ अरे, खाली खुट्टा हुनुपर्छ अरे। चप्पल।
यता पनि दिनु नि चप्पल।
हजुर आमा, म छेमापट्टि आएँ।
काटौँ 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 ल, हो त थिचौँ ल। ए
थोर थोरै कि सबै?
स्याबा गरौँ।
मम्मी कति हौ?
तिनचोटि रोक्नु पर्ने अरे, धेरैचोटि भइसक्यो। म त्यसरी नै ढोगेँ। यो लुङदार चाहिँ माथि देवी थान रहेछ, माथि देवी थानदेखि ल्याउनु भएको रहेछ। अनि हुँदै हुँदै यहाँ, अनि यहाँ घर छेउमा गाडेर यो लुङदार चाहिँ अब सिरान तालामा लानुहुन्छ अरे।
अब माथि धोरीमा जान्छ न। अब तलदेखि पराङले म दिन्छु ल।
माथि चाहिँ अल्झ्यो,
उताइदिनु नि, उताइदिनु नि सक्यो भने।
छुट्टिन्छ होला है फेरि। मामाले फेरि घाम चाहिँ एकछिनमा लाग्दै मर्दै लाग्दै मर्दैछ। एउटा माथिल्लो सुरमा बिचमा, अनि अब तल्लो सुरमा पनि फेरि अर्को लुङदार। ला त्यो लुङदार त हल्ले जस्तो देख्छु त म त नि, कि मेरो आँखा त्यस्तो हो को? होइन माथिबाट लानु अरे।
खेलफेल गर्दा
कुन विदेशमा?
दिनेशमा तिमीलाई गर्मी भएको छ कि छैन?
कुन विदेशमा?
ए जाडो पर
कुन विदेशमा?
हो नानी,
कुन विदेशमा?
चुप लाग न तिमी चाहिँ। हो नानी, तिमीलाई जाडो भएको छैन भन है
पर छ रहेछ एउटा, ऊ त्यहाँ छ, यहाँ कालो एउटै छ।
नानी। भाइ
अरू खै पात चाहिँ
होइन, घर परिवारभित्र मात्र होला। ए फेरि माइजू ठुलो मम्मी त छुट्टिनु भयो नि।
तिनवटा बनाउनु होला नि त त्यहाँ, तिनवटा परिवार।
जहीँ पनि धुपौरेलाई चाहिँ साह्रो रहेछ।
साह्रो रहेछ है।
उहाँहरूले बोलेको भाषा चाहिँ शेर्पा भाषा रहेछ है। शेर्पा भाषा बोल्नु भएको रहेछ। हामी चाहिँ फेरि बिहोस। नानीहरू खेलेछ नि। कसले काटिदिएको मामालाई चाहिँ यसरी टाउको फेरि केस?
मलाई बनाउने हो।
मामा
यहाँ गाउँमै छ, गाउँमै छ।
गाउँमै छन् सैलुन। आमा
कति मजाको छ नि।
साँच्चै मजाको। उता माथि फर्किनु त मामा।
ल त।
साँच्चै खतरा पो काटिदिएको रहेछ त, टोपीले अघि नदेखेको रहेछ नि मामा।
तर भित्र छ लाल।
बिताउँछ होला कसले चाहिँ?
यस्तै का चोरहरू नि चोर।
कसले चाहिँ भनौँ?
त्यसै
अन्त काम बिगारेर खेदाएको रहेछ भन्दा है भन्नुहुँदैछ ठुलो मम्मीले, तर होइन नि होइन मामा?
होइन नि, म काम बिगार्ने मान्छे नै होइन नि।
हो, यस्तो अघिदेखि काम सकाइराख्नुहुन्छ कहाँ हो त होइन। अब चाहिँ लास्ट यो माथि कटाउने बेला भएछ। यहाँदेखि उता म यहीँदेखि खिचिदिन्छु ल, माथि त्यहाँ नदेखिँदो रहेछ न। बच्यौ। होइन, कसरी मामा चाहिँ लामा बन्नु भएन, साह्रो राम्रो गीत गाउनु हुँदो रहेछ त मामा त नि। लड्नुहुन्छ उठ्ने हुँदा चाहिँ फेरि। आमा मामा हेर्नु त झन् बन्दुक म्यानहरू। अहिले माथि चाहिँ नचढ्नु है बेबी फिङ्गर। नेपालीमा चाहिँ यस्तो मजा भएको छ यहाँ माउलीमा। ऊ हेर्नु न त्यहाँ खेलेको चाहिँ बन्दुक खेल्दैछन् यस्तो मिलेर। के रस रस हुन्छ बुवा ल।
बस्ने ठाउँ भइदियो।
होइन हुन्छ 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 बुवा हुन्छ, छोडिदिनु, म एकछिन मात्र बस्छु ल। बिरालो म काइलीको छोरी। हजुर
रमाएर।
कृष्ण जस्तो खुसी त को छ र? उयो त बिरालोहरू जस्तो देखिन्छ त, उयो स्टारहरू जस्तो। त्यो तोरमा त
तोरमारू भन्नु, तोरमारू सबै छ।
तोरमाहरू।
तिर्खा लाग्यो होला, हिँड्दा हिँड्दा गऱ्यो होला।
कहाँ डाँडामा पुग्नु पर्यो, ओत्रा कहाँ जानु पर्यो होइन, चौतारीमा बस्दै
त्यो चाहिँ माटोको डाँडा बनाउनु हुन्छ, त्यो चाहिँ बोजूले पार गर्नुपर्ने।
अगाडि हिँड्दै गर्नु न।
ए झोला सोला पनि बोकाइकिन पो बोजूलाई त।
अनि बोक्नुपर्छ नि, अनि
खाजा
ए हो।
खाजा खानु परेन, खाजा ल्याउँछ अनि होइन, अनि बाँडिदिन्छ
खानु। अब यत्रोले डाँडा तारेपछि हामी बहिनीहरू बोक्नु सघाउने नि झोला चाहिँ।
ए तपाईँहरूले भरे चाहिँ बोक्नु सघाउनुहुन्छ?
सघाउने नि त्यहाँ झोलाको भित्रीको गुदी चाहिँ।
ए के के रहेछ नियमहरू पनि होइन?
बहिनीहरूले यसो सघाउनु पर्यो।
बोजूले।
एउटा मात्रै पऱ्यो छिटो होइन,
एउटा मात्रै उता फ्याँक्यो कि अर्को छिटो
त्यत्रो त्यो पराएको एउटा उसिट्यो।
त्यस्तो पानी खाएर त्यो फ्याँकेको नाङ्लोमै पस्नुपर्छ।
नाङ्लै पसेको छ सबै।
ए
अब एकजना रह्यो। बस्नु, बारी बिसाउनु तपाईँको।
बारी बिसाउ त्यहाँ कि बिसाउनु सक्दैन?
त्यो चाहिँ। अनि यहाँ चाहिँ कति कति बत्ती पो भन्नुहुँदै थियो?
108वटा बत्ती बाल्नलाई तयार हुँदैछ।
108वटा बत्ती।
तयार हुँदैछ नि
हो, सेलरोटी ल्याउ न, ठिक ठिक ल्याइदिए।
यहाँ चाहिँ बत्तीको लागि रेडी।
सेलरोटी ल्याएको छैन, सेलरोटी ल्याएको।
हजुर सलेदो अहिले लाउनुहुन्छ नि।
बालिहाल्नु कि
पन्जाराले बालौँ बाल्नु चाहिँ
एउटा एउटा गरेर बाल्नु। सलेदो खालको हुन्छ नि सिका।
हावा चलेको चलेको छ, मर्ने रहेछ।
लो बाल्नु।
ए यता पनि रेडी उता पनि रेडी हुँदैछ है। सिटा अब चाहिँ बल्दैछ बिस्तारै, मर्दै पनि छ।
हो राखो, यो राखो नि के बोल्छ दिदी?
इस भएन। के त यहाँ सक्दैन।
त्यो
यहाँ तेलमा चाहिँ डुबाउनु।
हजुर के
म चाहिँ दियो बाल्न आँटेँ, क्यामेरा चाहिँ तुम्बालाई।
म आउनु? ए ल ल नानी, म त आउँदैन नि फेरि होला नि। ल तपाईँ बाल्नु ल नानी,
त्यो चाहिँ राम्रो फिटिङ भयो भएन हौ, पछाडिबाट भएछ फेरि।
म त जान्दिनँ हौ नानी। म सोझो मान्छे, म जान्दिनँ है। बस मोबाइल ठाडो पारेको छु। नानी आउने छ कि छैन?
यहाँ यो पनि होला नि। हुँदै रहेछ, हुँदै रहेछ।
हेर है, सिधा मात्रै बाल्ने के, म जान्दिनँ फेरि। ल
हजुर ढोक्नु सबैले।
ढोङ्गै ल।
भित्र परे, भित्र परे, त्यहाँ होइन, भित्र परे।
ए हो यो
ए भित्र, ए ढोक्नु चाहिँ भित्र अरे।
भित्र
भित्रै भित्रै भन्नुहुन्छ नि।
राम्रो गरेर लानु है नानी।
हुन्छ।
यहाँ माथि समाउनु सक्दैन यहाँ।
गाउँको बाजे बोजूहरू सबै आएर भेला भइसक्नुभयो। म चाहिँ देखाउँदिनँ सबै कता कता छु। यता हुनुहुन्छ। अनि आधा दिन भयो, आधा दिन मतलब रात पर्न आँटो। अनि दियो पनि आधी स्वर बलिसकेछ, देख्न सक्नुहुन्छ पछाडि। अनि म चाहिँ यो मल्याडु खाँदै यता पर गएँ, लडिबसेँ, टुनटुनी कहाँ हरायो थाहा छैन। मामाहरू चाहिँ झार्नु हुँदो रहेछ।
मम्मी दादा खै?
ऊ तल छ दादाहरू।
दादा छिटो खेल्नु।
तपाईँको नाम के हो?
अभि
अभि। हेर्नु अभिले यत्रो धेरै मल्यानु। ए देख्दा चाहिँ यस्तो खाउँ खाउँ लाग्दछ, तर यस्तो तपाईँलाई चाहिँ छैन? तपाईँलाई छ कि छैन? तपाईँ पनि खानु न त,
उसलाई टिप्दै छैन हामीले।
लानु न तपाईँ। म दुईवटा मात्र खान्छु, तपाईँ खानुहोस्। ऊ भुइँमा फ्याँक्नु हुँदैछ त फेरि।
खोइ ठुल्ठुलो then, त्यो then, त्यो ठुलो then.
ला फेरि फ्याँक्दै हुनुहुन्छ।
यहाँ पर दिदीलाई
thank you नानी। उयो भुइँको पनि दिनु न, उयो भुइँको पनि। दिदी भनेको जेठी दिदीलाई किचे पनि खान्छन् नि नानीहरूले।
खुट्टाले खिचेको
यहाँ हेर्नु त यस्तो राम्रो खतरा।
पर सबै तैँले नगरेको।
अमिलो त कति अमिलो। अनि हामीले चाहिँ मल्याडु खायौँ। यहाँ देख्न सक्नुहुन्छ नानीहरूले। यता आउनु न तपाईँ, देखाउनु यहाँ क्यामेरामा, यहाँ देखाउनु न,
एउटा खायो होइन, देन, म बोकेर
यता देखाउनु ल। ल नानीहरू चाहिँ हाम्रो जेठा मामाको छोरा, अनि उहाँको घर चाहिँ कहाँ हो?
निउरा दिन पर।
पर निगुरादिन पऱ्यो। कस्तो राम्रो। त्यो चाहिँ हाम्रो तुम्बाको छोरा, अनि उहाँ चाहिँ मामा, अनि उहाँ नि मामा। ल आउनुहोस्। हाम्रो आमा चाहिँ यता हुनुहुँदो रहेछ, मामा। ए सिरियस पो हुनुहुँदो रहेछ सबै। हजुर ए दिदीलाई खोजेको खोजेको छैन उनीहरूले। यहाँ हेर्नु न, हामी त मल्याडु खाँदै सुत्दै उठ्दै।
कस्तो रहेछ मलेडो?
मिठो रहेछ मामा।
छैन, अमिलो छ नि।
अहिले फर्स्टचोटि खाँदा त कस्तो अमिलो जस्तो लागेको थियो अहिले त। आमाहरूले चाहिँ त्यहाँ निम्तेरीलाई खानासाना दिनु आँट्नु भएको रहेछ होइन नानी? फर्किन आँट्नु हो।
फर्किने आँटेको नानी, अब के गर्नु, लु राम्रो गरेर बस्नु, भोलि एक दुई दिन बस्नुहुन्छ होला होइन?
ए ल ल हुन्छ नि। हजुर म एक दुई दिन चाहिँ बस्छु होला। अब चाहिँ झपक्क साँझ पऱ्यो। ल हात धोवा, हात धोवा यस्तो गरेर। अलिक मजाले धोवा, यस्तो मजाले पुस, यस्तो गरेर। अनि यस्तो साह्रो लुगा भिजाइ भिजाइ चाहिँ के गरेछु ल आइज। अमिता दिदी भित्र म चाहिँ भित्र ए बाहिर पस्दै निस्किँदै के साह्रो सुत्दै उठ्दै हेरेर सुते बोजू दिनभरि फोटो खिचेर गर्ने। आइज नानी ल हुन्छ होइन खान्छ, कति प्यौले बनाउनु आफै खान्छ घरिघरि।
नानीलाई म अर्को ल्याउँछु ल।
खुट्टा पट्ट हुन्छ ल थोरै म त दिदी। अब चाहिँ हामीले खाना खाइसक्यौँ अनि यताउता केही देखाइनँ। म चाहिँ यहाँ आएर पाहुना खाँदै सुतेँ। अनि आजको क्लिपहरू त्यस्तै भयो। निम्तेरीहरू आएको चाहिँ मैले देखाउनै पाइनँ किनभने म सुतेँ नि त गलेँ जस्तो लागेर। अनि बेलुका बेलुकातिर निम्तेरीहरू आउनुहुन्थ्यो, थोरै थोरै मात्रै देखाएँ मैले। अनि तपाईँहरूसँग चाहिँ म चाहिँ आजको लागि चाहिँ म माफी माग्छु। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यसरी नै माया गर्दै गर्नुहोला भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहेँ। हस् त धन्यवाद, बाई, टेक केयर।